सो गाइज, आज चाहिँ हामी होममेड मोमो बनाउँदैछौँ है। मोमोको अलिअलि तयारी चाहिँ भइसक्यो। अनि हेर्न सक्नुहुन्छ यहाँनिर हामीले चाहिँ किमा सिमा पिठो राखेका छौँ है। अनि ए मैले त भन्नै बिर्सेछु त, यो त नयाँ भ्लग हो guys. So welcome back to our new vlog. स्वागत छ हजुर नयाँ भ्लगमा है। आजको भ्लगमा चाहिँ हामीसँग कान्छी पनि हुनुहुन्छ। कान्छीजी चाहिँ धेरै पहिला हराउनु भएको थियो भ्लगबाट, फेरि साँच्चीकै होइन नि। के छ कान्छीजी, हजुर कता हराउनु भएको?
हजुरको अनुहार कहिले पनि हिजो पनि देखेको छैन हजुरको अनुहार।
के भन्छौ यहाँ चाहिँ?
हिजो पनि देखाएको छैन क्या तेरो अनुहार।
ए मैले चाहिँ कहाँ देखेको थिएँ, यहाँ चाहिँ मैले टिकटक हो कि युट्युब सर्च हेर्दैछ, यस्तो चाहिँ हेर्नुहुन्न। अनि अहिले चाहिँ हामी यसो सपिङ जान लाग्छौँ है, नाइट वाक भनौँ। अब हजुरहरूलाई म नाइट वाक गएर भ्यू कस्तो जस्तो देखाउँछु है त। अहिले एकदम राम्रो मौसम छ भनौँ, किनकि मजाको ठिकै ठिकै हावा चलिरहेछ है। त्यति हिउँ पनि छँदै छैन, चिसो पनि खासै छैन, न धेरै गर्मी न धेरै चिसो छ के। म हजुरहरूलाई भ्यू देखाउँछु है बाहिर गएर, हेर्नु होला। सो गाइज, बाटोमा हिँड्दा हिँड्दा हामीले एकजना अर्को मान्छे पनि भेट्टाइसकेको छौँ। त्यो मान्छे चाहिँ को भन्दाखेरि हेर्नुहोस्, oh my god, oh my god, Nishan भन्ने मान्छे भेट्टाइसकेको छ है।
I don't care.
अनि ऊ पनि सँगै हामीसँग सपिङ गर्न जाँदैछ। हामी जान लागेको चाहिँ ठ्याक्कै कहाँ हो भन्दाखेरि
Yep.
त्यसले त म 50-50 लेख्छु अहिले।
के सिटी मार्केट है त गाइस। ल जाउँ अब के सिटी मार्केट, के के किन्छन् हजुरलाई म पक्कै पनि देखाइहाल्छु होइन।
10 कति लाउने उसले तेरो साइडमा पालो
आसमां में ढूंढे कोई जो बसेरा भएन रे उसे निंदिया। जागी सारी सारी रतिया तारों भरी कारी अखियाँ। जागी सारी सारी
के भन त
त्यो किरा
यो तोर्खा गाडी
तारों भरी कारी।
कस्तो दामी कलर।
लुफी, जोरो, उषा।
हेलो बहिनी, के छ? सो साथीहरू, as you can see we have bought mixture, some nuts, some chocolates and some energy. Oh my god, यस्तो यदि त्यति सामानहरू चाहिँ हामीले किन्दैछौँ, यसो घुम्दैछौँ। केही फिक्स प्लानले आएको होइन के किन्ने भनेर, यसो ऱ्यान्डम ब्राउजिङ गर्दै हामी चाहिँ किनिरहेछौँ सामानहरू। यहाँ चाहिँ बन्द भइसकेको छ, नत्र त यहाँनिर हेर्नु त सी फुडहरू पाइन्थ्यो, माछाहरू पाइन्थ्यो है। प्रिटी प्रिटी गुड प्लेस छ यो चाहिँ, एकदम ठुलो मार्केट छ। ऊ चाहिँ फेरि सिग्मा मेल रिच गरिरहेको पुरा लगाउन सक्नुहुन्छ। सो गाइज, एउटा पिज्जा पनि किनिदिउँ न त होइन। अनि निशान चाहिँ यहाँ चक्लेट हेर्दैछ। अनि हाम्रो सपिङ चाहिँ अलमोस्ट डन भइसक्यो है।
Let me actually
अनि यति हो, हामीले चाहिँ यसो ऱ्यान्डम ब्राउजिङबाट ब्राउज गर्दै सपिङ गरेको, खासै केही प्लान चाहिँ थिएन। के के लियौँ हामीले हेर्न सक्नुहुन्छ हजुरहरूले है।
screen record गर्नुहोस् न बरु।
As you can see some vegetables, energy drink, what
Screen record गर्नुहोस् न, रोब्लक्स खेलेको हामीले।
bra. So guys, finally shopping is done होइन। अनि यो चाहिँ मार्केट हेर्न सक्नुहुन्छ, मैले देखाएको थिएन। यता सबवे पनि छ, कुकुरको पसल पनि छ, आप्तेक पनि छ, के रेस्टुरेन्ट छ, के मार्केट पनि सज्दैछ। अफकोर्स हामी यहीँ आउँछौँ होइन। कति कति रिच गरे क्या, 2000 वर्ष पुरानो रिच अहिलेसम्म गरिरहेको उसले हेर्न सक्नुहुन्छ। So guys, we are back from the market है। धेरै बेर सपिङ गरी अब चाहिँ हामी घर फर्क्यौँ। घर गएर ठ्याक्क खतरा खाना बनाइदिउँ, खतरा खाना बनाएर सुतौँ होइन। अनि भोलि भिडियो पनि हाल्नु छ, भोलि स्याटरडे हो, मजाले बसिन्छ पनि गाइज है, मजाले सुतिन्छ भोलि त। ओहो क्या दामी कार गएको साइडबाट।
साढेबाट खिच्नु मिल्यो। ऊ देखिस् त्यो
सो गाइज, यहाँ चाहिँ कुन चाहिँले बबाल मचाएछ है, पुलिस आइरहेको पुरा यस मार्केटको अगाडि हेर्न सक्नुहुन्छ। खिच्न चाहिँ पाउने हो कि पाउने होइन थाहा भएन है, तर पुरा
जुम गरेर खिच, टाढ नजिक गएर नखिच।
स्ट्रिक्ट चेकिङ हुँदैछ, हजुरले हेर्न सक्नुहुन्छ है। एउटा फिल्म टु फ्रिडम भन्ने एउटा च्यानल छ है, यस्तो यस्तै खिच्छ क्या गएर।
दुईवटा गाडी आएछ त फेरि।
दुई दुईवटा पुलिसको गाडी हेर्न सक्नुहुन्छ है। चेकिङ हुँदैछ मजाले, थ्रो चेकिङ हुँदैछ होइन। एउटा फ्रिडम टु फिल्म भन्ने छ क्या, त्यो मान्छेले चाहिँ
त्यसले के चक्कु सक्कु राख्यो होला कि कोहीले कम्प्लेन, कोहीले फोन गर्दै होला।
त्यही होला गन चक्कु केही राखेको हुनसक्छ, चेक हुँदैछ है। एउटा फ्रिडम टु फिल्म भन्ने छ, त्यस्तै त्यस्तै गएर खिच्छ पुलिसको अगाडि, मान्छेको अगाडि, अनि पुलिसले एरेस्ट गरिरहेको हुन्छ है।
त्यसको गनसन के होइन, त्यसको गनसन छ भनेर कोहीले फोन गर्दै आउनु सक्छ कि, नत्र कहाँ दुई दुईवटा गाडी आउँछ।
त्यही हुनसक्छ, त्यही चेक हुँदैछ। त्यसैले चाहिँ मलाई फिल्म गर्ने यसरी अलिकति डर लाग्छ पुलिसहरूको चाहिँ इन्टरेक्सन, किनकि यिनीहरूले मलाई पनि त्यही मान्छे जस्तो सोचेर समाइदियो भने त बर्बाद हुन्छ है। तर धेरै नखिच मामा, यस्तो चाहिँ कहिलेकाहीँ भइरहन्छ।
तर मान्छेले कारलाई सर्च गरिरहेको छ, त्यो कारै देखाएन त।
कार पनि सर्च गरिरहन्, मान्छे पनि सर्च गरिरहन्, दुइटै देखाइरहेको छु मैले। त्यहाँ कारमा दुईजना मान्छे छन् जस्तो छ क्या, खतरा चेकिङ हुँदैछ।
दुईटा
के गनसन देखाइदियो होला कि गाइस, के अरे गन त कहाँबाट भन्नु, चक्कु देखा हुनसक्छ।
कारभित्र के हुनु कि ड्रग्स हुनुपर्छ सक्छ त्यो कारमा, कि गनसन के हुनसक्छ के, नत्र त कहाँ त्यसरी दुई दुईवटा गाडीले घेरेर त्यो कारलाई उ गर्छन्।
हेर्नु त गाइस, क्लियर भ्यू ल यताबाट,
ऊ एउटा त हालिसक्यो हेर त गाडीमा, यता यता ऊ एउटालाई गाडीमा हाल्यो, देखाएन गाडीमा हालेको एउटालाई
उता खिच्नुहोस् न।
यता पनि छ।
यसको चेकिङ हुँदैछ, यसलाई गाडीमा हालिसकेँ।
लास्टमा देख्यो।
So hey guys, welcome back भन्न मिलेन है। मैले चाहिँ भ्लग एडिट गर्दै थिएँ हिजो राति होइन, दुईवटा भ्लग एडिट गरेको, दुईवटा हाल्छु भनेर, ट्युसडे पनि हाल्छु भनेर। तर मैले भ्लग एडिट गर्दै गर्दा के नोटिस गरेँ भन्दाखेरि मैले चाहिँ एउटा भ्लग चाहिँ फुल कम्प्लिट गरेको छु। हजुरले हेर्नुभयो होला भन्ने मलाई आश छ है, फ्राइडेको भ्लग हेर्नुभयो कि भएन। तर एउटा भ्लग चाहिँ अलमोस्ट कम्प्लिट रहेछ, 5 मिनट जति भएर रहेछ, 8 मिनट 10 मिनटको भए म पर्फेक्ट भन्थेँ, तर 5 मिनटको भएछ। त्यसैले चाहिँ मैले त्यसलाई होल्डमा राखेर अहिले त्यो भ्लग चाहिँ कन्टिन्यू गर्दैछु है। अनि this is the next day, नेक्स्टको नि नेक्स्ट डे, 2 दिन भइसक्यो त्यो भ्लग, त्यो क्लिप हजुरले देख्नु भएदेखि है। अनि आज चाहिँ म मार्केट जान लाग्छु फेरि पनि। मेरो आजकलको भ्लग चाहिँ जहिले हुन्छ, स्कुल जाने, मार्केट जाने, मार्केट जाने, फेरि मार्केट जाने होइन। त्यही पनि मन पराएर हेरिदिनु होला। अनि अहिले हामी मार्केट चाहिँ कुन मार्केट जान लाग्दै, ड्याडीसँग जाँदैछु म।
नजिक यस मार्केट छ, के सिटी मार्केट छ, हामी जाऊँ अलिक टाढा जाऊँ यसो वाकिङ।
ल वाकिङ गर्दै लिडल जाऊँ न त्यसो भए।
यहीँको मात्र धेरै खिचिसक्यो।
सो गाइज, त्यही ड्याडीले भनिहाल्नु भयो, एज युजुअल हामी लिडल आइसक्यौँ। अनि मैले यहाँको धेरै खिचिसकेँ है, त्यसैले चाहिँ म सिधै अब हजुरलाई ब्याग के अरे सामान किनेपछि के किने भनेर देखाउँछु है त। आज चाहिँ म भर्खर स्कुलबाट आएँ होइन, अनि अहिले चाहिँ कान्छीको फुटबल छ, त्यसैले चाहिँ म कान्छीलाई फुटबल लान लागिरहेको छु। अनि आज चाहिँ हेर्नु इलेक्ट्रिक स्कुटीमा जान लागेको छु है। म चाहिँ आजकल चाहिँ इलेक्ट्रिक स्कुटी चलाउन थालिसकेँ होइन, किनकि समर हुन लाग्यो नि त, अलिअलि हिउँ पनि हट्यो। अनि आज चाहिँ तर मैले फर्स्ट टाइम हजुरलाई चलाएर देखाउन लाग्छु है। चलाएर त देखाउनु मिल्दैन पक्कै पनि, किनकि चलाउनु कि देखाउनु होइन, तर म चलाउनु चाहिँ लाग्छु है। सो गाइज, म चाहिँ स्कुटी चलाएर फुटबलसम्म आइसकेँ होइन। अनि त्यहाँनिर चाहिँ कान्छीको फुटबल हुन लागिरहेको छ, मैले चाहिँ त्यहाँ कान्छीलाई छोडिदिइसकेँ। यता चाहिँ निशानको फुटबल हुँदैछ कतै होइन, पक्कै पनि पक्कै कतै यतै नै हुँदैछ है। तर त्यहाँ चाहिँ स्कुटर लान पाइन्न रहेछ, मान्छे मात्र हिँड्ने होइन। अनि यहाँनिर चाहिँ गाडीको पार्किङ छ, हेर्न सक्नुहुन्छ। त्यही भएर बाटो चाहिँ यो मात्र छ। अब म यहाँ बसेर काम छैन, मैले लक पनि ल्याएको छैन कि इलेक्ट्रिक स्कुटीको, हतारमा ल्यायो, हिँडेर आउने प्लान थियो। त्यसैले चाहिँ म यसो अब घुम्छु एकछिन, फुटबल भएसम्म 1 घन्टा जति फुटबल छ है। अनि त्यसपछि चाहिँ लिन आउनुपर्छ फेरि। तर लिन आउँदा चाहिँ हामी सँगै निशान पनि सँगै जाने हो, त्यसैले हिँडेरै जान्छ मलाई। सो गाइज, घुम्दा घुम्दा म चाहिँ कहाँनिर एउटा जङ्गल जस्तो ठाउँ आइसक्यो, हेर्न सक्नुहुन्छ। यस्तो खतरा घना जङ्गल छ, तर फेरि बाटो चाहिँ एकदम राम्रो छ यतै पनि होइन। अनि मैले चाहिँ बाटोमा यसो मार्केटमा गएर एउटा योगा ड्रिङ्क पनि किनिसकेको छु, हेर्न सक्नुहुन्छ यो म्याङ्गो ड्रिङ्क है, म्याङ्गो ड्रिङ्क है। अनि चाखेर हजुरलाई म कस्तो छ रिभ्यू पनि दिन्छु। म्याङ्गो लस्सी जस्तै रहेछ गाइज, इन्डियन पसलमा पनि पाइन्छ नि है, त्यस्तै लस्सी जस्तै रहेछ। अनि अब 1 घन्टा बिताउन्छ मलाई, म चाहिँ बरु घरै जाऊँ जस्तो लाग्यो, किनकि निशानले ल्याउन पनि सक्यो है कान्छीलाई। सो गाइज, जो बाटो हेर्न क्या चिल्लो कालो के, म त है यसो आउँदै थियो अगाडि बढ्दै गएको बाटो देखेर म त गाडी हिँड्ने बाटो हो क्या भनेर कन्फ्युज भएको कि होइन। यस्तो राम्रो बाटो छ कि, यत्रो ठुलो अझ है। अनि यहाँनिर फेरि अझ सोफा पनि फालेर रहेछ, तर गाडी हिँड्ने बाटो चाहिँ होइन, उता र यहाँ तल छ गाडी हिँड्ने चाहिँ। तर क्या दामी देखियो नि त। अनि यहाँ सोफा र बेड पनि फालेर रहेछ फेरि, यस्तो दामी सोफा रहेछ है, किनकि यहाँ सामान फालेको पैसा दिनुपर्छ नि त, त्यही भएर हेर्न। यहाँनिर एउटा सोफा, त्यहाँनिर एउटा च्यात्या बेड फालेर चाहिँ कति धेरै फोहोर होला यो ठाउँमा बेड बक्सहरू है। मान्छेले नत्र यस्तो पनि लान सक्छन्, किन किन्ने हो भने चाहिँ अनि 500 400 500 युरो जति पर्छ होइन। अनि फेरि फाल्ने पनि त्यति नै पैसा पर्छ क्या, अनि फालेर के काम भन्नु न। त्यही भएर कसैलाई गिभ अवे चाहिँ गर्न मिल्छ, तर यो मान्छेले चाहिँ गरेन अनि यहाँ ल्याएर फाल्दाखेरि हेर्न सक्नुहुन्छ है। सो गाइस, कान्छी चाहिँ यहाँनिर फुटबल खेलिरहेको छ है, हेर्न सक्नुहुन्छ। अनि त्यहाँभित्र चाहिँ इलेक्ट्रिक स्कुटी राख्ने ठाउँ छैन के, अनि बस्ने ठाउँ त उता छ है, तर त्यत्रो भित्र चाहिँ लगेर जानु मिल्दैन। त्यसैले चाहिँ म बाहिरै बसिरहेको छु कि यसो घुम्दै यहाँनिर होइन। ठाउँ चाहिँ यता खासै राम्रो रहन्छ जस्तो लाग्यो गाइस मलाई यसो हेर्दाखेरि चाहिँ। सो गाइस, अहिले चाहिँ म एउटा पार्कमा आएर बसेको छु। यहाँ चाहिँ यस्तो पिसफुल रहेछ नि, चराहरू पनि कराइरहेको छ, चिर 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 गर्दै सुन्नुभएको छ कि हजुरहरूले, राम्रोसँग सुने छैन होला है, तर आइरहेको छ आवाज चाहिँ। अनि यहाँनिर चाहिँ एकदम खुल्लाम खुल्ला यत्रो ठुलो पार्क रहेछ, हेर्न सक्नुहुन्छ है। पुरा उहाँसम्म छ पुरै बास्केटबल खेल्ने होइन बच्चा बच्चीको। अनि यहाँनिर एउटा स्कुल पनि छ यता पार्क जस्तो है। यता फाइभको ती बच्चा बच्चीहरू खेल्ने, के अरे बच्चा बच्चीहरू पढ्ने, यता पनि बच्चा बच्ची नै पढ्ने स्कुलमा, तर यहाँ चाहिँ अझै सानो बच्चा बच्ची पढ्ने ठाउँ छ होइन। अनि म चाहिँ ट्याक्क आएर यहाँ बसिरहेको छु यसो मोबाइल हेर्दै है। अब एकछिनपछि चाहिँ कान्छीको फुटबल सकिन्छ, त्यसपछि फेरि गएर अनि उसलाई लगेर जानुहुन्छ घरै। निशान पनि हुनसक्छ भनेको छु मैले भन्न चाहिँ, तर निशानको चाहिँ अलिक छिटै छुट्टी पनि हुनसक्छ, हेरौँ अब के हुन्छ। सो गाइज हेर्नु न, घुम्दा घुम्दै म चाहिँ कहाँ आइसकेको छु है। यो चाहिँ बारी हो, यहाँ चाहिँ काइली आमाले पनि एउटा ठाउँ लिनुभएको छ, यहाँ चाहिँ जग्गा लिन मिल्छ होइन। अनि यस्तो राम्रो ठाउँ छ हेर्नु न।
हेर्नु त गाइस, ओहो पुरै हेभेनै जस्तो छ नि। अझ अहिले त हेर्नु हिउँसिउ पनि केही छैन, यस्तो राम्रो देखिया छ ट्याक्क सनसेट। अब चाहिँ निशानको फुटबल सकिन लाएर है, मैले चाहिँ भर्खर सोधेर आएँ। अब उसलाई यसो लिएर घुम्न मन छ अरे स्कुटीमा, त्यसैले चाहिँ म चाहिँ उसलाई एकचोटि चलाउनु दिन्छु। उसले अहिलेसम्म चलाएन होइन, पहिला चलाएको थियो, पछि विन्टर आयो नि त, त्यसपछि चाहिँ धेरै पछि निकालेको स्कुटर हामीले बाहिर है। यस्तो मजाले चलाउनु मिल्छ ल नि त, कम्फर्टेबल के धेरै नै। यस्तो दामी ठाउँ रहेछ त गाइस। अन्त दादाले त भन्थ्यो मलाई, तर म आएको थिइनँ, अहिले बल्ल आयो के। यो चाहिँ बारी है। अब चाहिँ फर्क्यौँ है त गाइस। अनि गाइस यो ठाउँ चाहिँ के रहेछ भन्दाखेरि त्यहाँसम्म चाहिँ हल्का त्यो घरहरू छ पुरै होइन, त्यहाँसम्म चाहिँ पुरै घरहरू छ है। अनि यो ठाउँ चाहिँ के रहेछ भन्दाखेरि गाइस उतासम्म चाहिँ हेर्नु ठुल्ठुला पुरा घर छ है, यतानिर पुरा ट्रेन स्टेसन छ, यहाँ चाहिँ बारी होइन, अनि यहाँ पनि बारी, यहाँ अगाडि झन् पुरा स्ट्रबेरी फिल्ड फार्म छ क्या। हामी गएर भ्लग पनि बनाएको थियौँ, हजुरहरूले हेर्न पनि सक्नुहुन्छ। अहिले पनि यसपालि पनि जान्छौँ होला समरमा पक्कै पनि, त्यो पनि म खिच्छु है। अनि यता चाहिँ पुरै खाली जमिन रहेछ क्या, यस्तो राम्रो बाटो है मान्छे हिँड्ने। अनि यता बारी, फुटबल ग्राउन्ड त्यही भएर यतै बनाएर रहेछ क्या, पुरै जग्गा खाली रहेछ नि त। बारीमा पनि गाइस म एउटा भ्लग बनाउँछु, पहिला पनि बनाएको है, यसपालि पनि बनाउँछु पक्कै पनि, हेर्न नबिर्सिनु होला, सब्सक्राइब गर्नु के गाइस। समरमा त्यस्तो दामी आउँछ नि। ओहो त्यहाँनिर खरायो गाइस, ल हेर्नु त, ल हेर्नु त गाइस, देख्नु गाइस यहाँनिर छ है, राम्रोसँग त खियाएन होला किनकि पुरा क्यामोफ्लाज भइरहेको कि त्यहाँनिर होइन। तर यस्तो यस्तै आउँछ कि गाइस यहाँनिर पुरा। अघि भर्खर मैले त्यहाँ मयुर पनि देखाएको थिएँ कि, यति राम्रो राम्रो चराहरू छ। मयुर होइन त्यो त डाँफे होला होइन, नेपालको नेसनल बर्ड के। अनि यहाँ हेर्न अझ यो खरायो कुदेर गइरहेको छ, यहाँनिर बसिरहेको कि। अझ गाइस यहाँको पुल हेर्नु झन् यस्तो दामी खतरा पुल छ, मान्छे हिँड्ने बाटो के, पुरै गाडी साडी हिँड्न पाउने यहाँनिर है, त्यही भएर पुरा सेफ पनि छ। यो पुल झन् किसिमै राम्रो छ कि गाइस, यो पुल कहीँ पनि जान त यहाँ जङ्गलभित्र जाँदो रहेछ है, तर यस्तो राम्रो काठको पुल बनाइदिएको छ नि। ल हेर्नु त, यहीँबाट हल्का अगाडि गयो भने फेरि बजार छ गाइस है, घरहरू आइहाल्छ फेरि, यत्रो इन्डस्ट्री पुरै होइन। अब चाहिँ गएर निशानलाई हेरेर फेरि निशानले चलाउँछु भन्थ्यो, ऊ चाहिँ अब घर जान सक्छ फेरि है। कान्छीको चाहिँ अझै छ टाइम फुटबलको, अझै एक घन्टा आधा घन्टा जति होला। कान्छी अलि ढिलो आयो, ऊ चाहिँ अलि छिटो आयो नि त, त्यसरी सकिसक्यो। सो गाइस निशानको चाहिँ सकिसकेछ है, मलाई खोज्दै रहेछ जस्तो छ ऊ चाहिँ, तर म चाहिँ यहीँ बाहिरै घुमिरहेको थिएँ क्या, यहीँ नजिकै हो क्या, हेर्न म घुम्ने ठाउँ यहीँनिर, फुटबल फेरि यहीँ। सो गाइस निशानको फुटबल चाहिँ सकिसक्यो होइन, अनि तर कान्छीको चाहिँ अझै आधा घन्टा अझै एक्स्ट्रा रहेछ, त्यसैले चाहिँ निशानलाई चाहिँ हल्का यहाँनिर झ्याउ लाग्यो रे होइन निशान, तिमीलाई झ्याउ लाग्यो होइन?
हजुर लास्ट स्लिप भयो आज।
हुनसक्छ। त्यसैले चाहिँ हामी यसो इलेक्ट्रिक स्कुटी चलाउनु भने निक्लिन लाग्छौँ है। चलाउन आउँछ तिमीलाई कि म बसेर चलाइदिउँ?
आउट अफ कोर्स। मैले 10 चोटि 10 चोटि होइन 15 चोटि चढाउँछ।
हो ल चलाउ ल
अभिषेक दाइले त दिनुभएको त्यो पुरानो पाइपको थियो नि टाढा, त्यहाँसम्म घर।
ल हो र, ए एक्लै चलाएर आयो ल, त्यसो भए चलाउ, ब्याग मलाई देऊ, ल्याऊ ब्याग बोकेर चलाउँछौ त।
केही नबिगारेर।
यसो एक राउन्ड हानेर आऊ, नलड है फेरि, लडेर हड्डी सड्डी भाँच्ने चाहिँ होइन नि। ओके कसरी चलाउनु त आउँछ?
हेलमेट छैन तर आउँछ यो दाप्ने अनि स्लो गर्ने भने ब्रेक त दाप्ने, तर ब्रेक नदाप्नु राम्रो हुन्छ।
यस यस यस, धेरै ब्रेक दाब्नुहुन्न, ब्रेक ओन्ली इन इमर्जेन्सी।
ल कहाँ जाने हो म?
अगाडि जाऊ न सिधा, तर यो मान्छेलाई हट्न दिउँ। हेरौँ है त गाइस कतिको चलाउँदो रहेछ निशानले, बिस्तारै बिस्तारै। सो गाइस चलाउनु चाहिँ आउँदो रहेछ है निशानले, खतरै चलाइदियो चलाउनु त, अलिअलि हल्लिरहेछ। अब हेरौँ के हुन्छ है, के हुन्छ हेरौँ भन्ने होइन, केही नहोस्। ल हेर्नु मजाले चलाइदिरहेछ नि। ओहो ओहो हल्ले हेर्न गाइस, फर्स्ट टाइम अलिकति गाह्रो हुन्छ होइन, विन्टरभरि पुरै ब्रेक ल्याउँछ नि त, कति महिना 6-7 महिनै, त्यसपछि चलाउन हल्का गाह्रो हुन्छ। तर एक दुईचोटि चलाएपछि ठ्याक्कै सिकिहाल्छ, बानी बसिहाल्छ क्या। ऊ त धेरै टाढा पो पुग्यो त गाइस, तर सेफली रिटर्न आउँछ भन्ने मलाई चाहिँ छ है एक्सपेक्टेसन।
5 सेकेन्ड हजुर, 5 सेकेन्ड सेम स्पिड हो चाहिँ जान्छ है आफै।
7 सेकेन्ड राख्यो भने आफै अटो चल्छ, मैले त्यही बनायो
7 सेकेन्ड
7 सेकेन्डवाला। कस्तो लाग्यो चलाएर धेरै पछि?
राम्रो।
राम्रो राम्रो लागिहाल्छ नि, खतरा रहेछ यो पहिलाको स्कुटरभन्दा पनि दामी, सफा।
दाप्ने मात्रै सफा छ अलि, राम्रो छ।
सभा त भइहाल्छ नि, नयाँ स्कुटर हो नि त।
अनि छिटो पनि जान्छ, 25 जान्छ।
25 स्पिड जान्छ यो? हो, मैले 20 बनाएको जस्तो लाग्थ्यो त। जान्छ नि। यहाँ चाहिँ एउटा अनियन पार्क रहेछ, यहाँ आइदिएँ म चाहिँ खतरा गरी। यो चाहिँ यिनीहरूको नेबरहुडको पार्क हो कि, यस्तो दामी पार्क छ, हेर्न सक्नुहुन्छ। यो सिपुली पुस्छ साँच्चीको त रहेछ नि गाइस, अनियन पार्कै रहेछ नि। ब्रो डिनर। सो गाइस यहाँ चाहिँ खतरै ठाउँ रहेछ हेर्नु है, अनियन पार्कमा आइयो। अनि यो घुम्ने पनि रहेछ कि, यो चाहिँ पोरीमाथि हो, यस्तो दामी हुन्छ नि यो।
बस्नुहोस्।
एकचोटि ट्राई गरिदिउँ है त, चढ्न चाहिँ गाह्रो हुन्छ। सो गाइस हेर्नु त यस्तो दामी छ यहाँनिर खेल्ने चिज चाहिँ है। अनियन पार्कमा पनि पोरीको जस्तो रहेछ। यहाँ चाहिँ खेल्दै भिडियो खिच्न चाहिँ मिल्दैन, त्यसैले चाहिँ म अहिले भिडियो राख्दै है त गाइस।
ओ
सो गाइस निशान चाहिँ हल्का ढलिसक्यो है योबाट, म ओर्लेको चाहिँ ढलेछ।
कति बज्यो?
अब कान्छीले लिन जानु छ है।
कति बज्यो?
टाइम चाहिँ 14 भइसकेछ, अब चाहिँ 30मा चाहिँ उसको है सकिन्, त्यसैले लिन जाऊँ अब हल्का टाइम पनि लाग्छ।
6मा जाऊँ।
वेकअप,
ए आज 20 अरे।
30मा उसको सकिने हो कि, अनि सकिएर हामीलाई खोज्न थाल्दैन।
ओके,
जाऊँ अब। सो गाइज म चाहिँ एउटा घुमाउने बसिसकेँ, अनि त्यहाँ चाहिँ बक्सिङ पनि रहेछ है। ओ वा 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 स्टप स्टप स्टप, कहाँ घुमाएको, रिगाटो लाग्दैन मान्छेलाई। ओ my God. So guys निशानले चाहिँ हेर्नु है बक्सिङ हान्न लागिसक्यो। आमा आमा, ल हो नि त, ल हो नि त, ओहो ओहो ओहो, डच पनि हान्दैन यसो, त्यसले पनि त हान्न सक्छ नि तिमीलाई। ओइ ल हो नि त guys, oh my god, oh my god, oh my god, oh वा चिटिङ चिटिङ चिटिङ। ल हो नि त गाइस, यो ठाउँ नेबरहुडै राम्रो छ कि, ल हो नि त। ओ my God, यहाँनिर घर पाउनु पर्ने हो कि हामीले खासमा भन्ने हो भने है।
भ्यू राम्रो छ।
एकदम भ्यू पनि राम्रो छ, ट्रेन स्टेसन नजिक छ, घर पुरा खुल्ला ठाउँमा छ, रोडहरू यस्तो दामी छ, मान्छे पनि धेरै नबस्ने, सही रहेछ। सो गाइज अब यस्तो राम्रो भ्यू, यस्तो राम्रो अनियन पार्क भए पनि हामीलाई चाहिँ जानुपर्ने हुन्छ है, किनकि कान्छीलाई लिनु छ, त्यहाँनिर कान्छी एक्लै होला, त्यसैले छिटो छिटो जाम बसिहाल। त्यो ज्याकेट तिम्रो होइन नि, ल आफ्नो सामान पिकअप गरिहाल, गइहालौँ है त गाइज। सो गाइज हेर्न सक्नुहुन्छ यो स्कुटर चाहिँ भएको चाहिँ होइन, यो मेरै हो, मैले चाहिँ यसो फोल्ड गरेर राखेको। अनि ठ्याक्कै हामी चाहिँ 5 मिनट अगाडि आइपुग्यौँ है। अब कान्छीको एकछिनमा सकिन्छ, त्यसपछि उसलाई पनि लिएर जानुपर्छ। स्कुटीमा चाहिँ अफकोर्स अट्दैन है, तिन तिनजना, दुईजना आउँदाखेरि चार्जै सक्यो क्या गाइज। त्यो वेट धेरै भएपछि धेरै चार्ज जाँदो रहेछ है। मलाई याद त थियो तर मैले फेरि भुलेँ भन्दाखेरि मलाई याद आयो कि फेरि पनि है, जति धेरै वेट भयो त्यति छिटो चार्ज सकिन्छ कि। अघिसम्म मैले चलाउँदाखेरि चाहिँ केही भएको थिएन है, अहिले दुईजना बसी एकैछिनमा सक्यो क्या चार्ज। सो गाइस फाइनली कान्छीको र निशानको दुइटैको सकिसकेको छ है फुटबल चाहिँ। अनि अब चाहिँ हामी जान लागिसकेको छौँ है, स्कुटीमा जान मिल्दैन अफकोर्स, तिन तिनजना। कस्तो भयो कान्छी फुटबल?
भर्खरदेखि रिस उठ्यो।
के भन्छ कस्तो फुटबल खतरा भयो?
छिटो गर्नु।
सो गाइस होइन यस्तो दामी भइरहेछ मौसम चाहिँ है, पुरा बादल पिङ्क भइरहेछ, अनि हावा उडिरहेछ हेर्न पुरा ट्रेनहरू चाहिँ है। सो गाइज हामी चाहिँ पुगिसक्यौँ फाइनली घर। अनि अगाडि हेर्न सक्नुहुन्छ कान्छी है, कान्छी चाहिँ एकदम खतरा स्कुटी चलाइरहेको छ एक्लै एक्लै, हेर्न सक्नुहुन्छ है।
ओए गाडी भएको छ त।
ऊ मार्केट क्या खतरा कुकुर आएको बाहिरबाट। अब चाहिँ हामी जान्छौँ ट्याक्कै भात सात खान्छौँ, भोलि स्कुल छ फेरि है। अब चाहिँ हजुरलाई एकछिनपछि भेटौँ है त guys. So guys once again I am back होइन। अहिले चाहिँ म ड्याडीसँग जान लाग्छु। यसो म त बेलुका बेलुका फेरि जहिले इभिनिङ वाकको लागि निक्लिन्छ, अनि केही पसलमा गएर सपिङहरू पनि गर्छु नि त थोरै मार्केटमा होइन, थाहा नै होला हजुरहरूलाई।
ओए ऊ त्यो डाँडामा गार्डन छ, थाहा छ कि छैन?
हजुर ए अँ ठुलो पुरै डाँडा रहेछ, मैले त्यहाँ गएर पनि भ्लग बनाएको थिएँ।
त्यो पछाडि गार्डन छ, थाहा छ?
अनि यसो इभिनिङ वाकको लागि निक्लिन्छ कि म ड्याडीसँग जहिले मार्केटबाट केही सामान किन्छु। अहिले चाहिँ मेरो यहाँ डेली रुटिन जस्तो भइसक्यो है, त्यसैले आजको इभिनिङ वाकको लागि जाँदैछु म फेरि। अब कुन मार्केट जाने रे हामी? यास मार्केट यहीँ छ, यास मार्केट।
यस।
यास मार्केट गएर भेट्छु है त गाइज म हजुरहरूलाई। सो गाइज मैले चाहिँ सामान लिएर आइसकेँ, हेर्न सक्नुहुन्छ है। यही हो हामी आउने मार्केट चाहिँ यास मार्केटको यो बेला फ्यान्स मिटअप गर्न सक्नु भने हजुर आउन सक्नुहुन्छ है। यहीँ नै बस्ने हामीले। यहाँबाट कसैले हेर्दै हुनुहुन्छ भने त पक्कै पनि म कहाँ बस्छु भने त्यो पिन टु पोइन्ट लोकेसन थाहा छ होला होइन, किनकि पक्कै पनि मैले ढोकासम्म देखाइसकेको छु कि हजुरहरूलाई, कुन ढोका हो कुन फ्लोर पनि देखाइसक्यो, घर पनि देखिसक्नु भयो होला है। त्यसैले कसैले मलाई इन्टेन्सिभ रिसर्च गरेर आउन सक्नुहुन्छ मलाई भेट्नलाई है त। आउनु मन छ भने चाहिँ घन्टी बजाउनु होला, म ढोका खोल्दै हाल्छु है।